रमाइलो छ सोल्टिनीहरूलाई, आँखाभन्दा ठुलो ठुलो छ। सो एभ्री वान, पैसा हराएर तनाव भयो होइन। यहाँ माथिसम्म खोज्न आएको, कहाँबाट भेट्नु, मान्छेहरू कति धेरै यहाँ हिँडिरहेको
साथीहरू, हाम्रो खाजा चाहिँ खाइसकेको छौँ, त्यो पनि
पनि फुल रहेछ, यहाँ पनि फुल रहेछ होइन। तपाईँहरूलाई म यहाँ जे जे छ नि छौँ होइन। अनि टक्क लगाएर यहाँ चाहिँ झन्डा पनि रहेछ है। झन्डा पनि fur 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 गइरहेछ है नेपालको झन्डा यहाँनिर।
मलाई कस्तो मन परेको थियो, तर के गर्ने साथी, खिच्नु सक्दिनँ।
Hello everyone, welcome to back my new vlog. So everyone, आज चाहिँ हामी टक्क लाएर मदन भण्डारी पार्कदेखि अलिकति भित्रपट्टि होइन स्मृति पार्क छ होइन, त्यहाँ चाहिँ हामी घुम्न लागि गइरहेछौँ। त्यहाँ चाहिँ पहिला पोहोर पनि गएको थियौँ होइन, त्यहाँ चाहिँ यति राम्रो राम्रो फुलहरू फुलेर यति रमाइलो छ होइन। अनि फेरि त्यही सम्झेर त्यही याद आएर फेरि आज पनि हामी जाँदैछौँ। अगाडि दुईजना छ अनि म पछाडि हिँडिरहेको छु। सो यस्तो चलिरहेको छु, हेर्दै गर्नु होला के कस्तो हुन्छ, म त हजुरलाई देखाउने नै छु। यिनीहरूले चाहिँ मलाई छोडेर अगाडि अगाडि पुगिसकेको छ होइन, यिनीहरूको पछाडि म चाहिँ कुदिरहेको छु। अनि ओइ सोल्टिनीहरू कहाँ छोडेर हिँडेर मलाई, ओ सोल्टिनीहरू रमाइलो छ सोल्टिनीहरूलाई, आँखाभन्दा ठुलो ठुलो चस्मा लगाएर हिँडिरहेको छ।
यत्रो चोक भएर होइन, कति मान्छे थियो है, एउटाले मलाई देख्न ढलेन भनेको भक्लाका ढलेको छु, के गर्नु ढलेन त, सिङ्गलै मर्ने रहेछ हौ, सिङ्गलै मर्ने रहेछ, कसैले बचाएन मलाई, हेरेन, यत्रो चोकभरिको मान्छेले नि हेरेर।
यसले चाहिँ भ्लग बनाइरहेको छ, यसले मलाई टप्ने भयो यार भ्लग बनाएर। अँ सिङ्गलै मर्ने रहेछस् त, सिङ्गलै मर्ने भएस् त। अब यस्तो राम्रो भएर आएको छु, कसैले हेरेन अरे क्या।
कमेडी बनाइकन यस्तो पक्लका ढलाइदिनु पर्यो भने आज हिरोनी बनेर आएको, तर म हिरोनी त होइन, आएको कोही ढलेन यत्रो चोकभरिमा।
त के होस् त, जिरो नि होस् त, जिरो नि हिरो नभएर के जिरो नि होस् त।
टेन्सन लाग्यो साथीहरू, टेन्सन, सिङ्गलै मर्ने रहेछु हौ,
टेन्सन मर्दैनस् होला सिङ्गल त, तँलाई म एउटा न एउटा खोजेर पठाइदिइहाल्छु नि कहाँ, तँलाई म सधैँभरि मसँग राख्छु र।
यस्तो राम्री भएर हिँडेको कसैले हेरेन हौ, मर्ने रहेछ हौ सिङ्गलै।
त्यहाँनिर बसिरहेको छ। यसको भिडियो देखेर म हाँसेर बिहोस भएर अहिले ढल्नु पनि बाँकी छ है। यहाँ फेरि गाइजहरू यहाँ यस्तै चलिरहेछ। कहाँबाट छिर्ने हामी? यो मदन भण्डारी पार्कबाट भित्रपट्टि हो, यहीँ सिधै
यहाँ अगाडि गेटबाट थियो, गेटबाट
ल त्यहीँबाट छिर्दिउँ हामी। के को टेन्सन लाग्छ
लाग्छ मनमा टेन्सन,
आमामा, हावा त बब्बल आइरहेछ यार, कपाल पनि उस्तै भूतको जस्तो देखिरहेछ।
ला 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 नाचेको।
गाइज हामी चाहिँ मदन भण्डारी पार्क आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी फेरि भित्रपट्टि जानुपर्ने हुन्छ होइन। यहाँ हामी अब गेटबाट भित्र छिर्यौँ, यता सिधै जाने हो तलबाट।
कस्तो मिठो हावा चलेछ कि
वाह हावा चाहिँ यस्तो बबाल छ होइन, कोठामा बस्दा बस्दा बक्क लागेर हिँडेको बब्बाल रहेछ।
दामी हावा, यता फल पनि रहेछ माथितिर फल।
ल यस्तो आनन्दसँगले हावा चलिरहेछ, कुरै नगरौँ न। ओ कति शीतल दिन भएको यार,
कस्तो मिठो हावा, मलाई देखाउ एकचोटि, म उड्छु, उड्ती हावामा यस्तो मिठो हावा छ कि कस्तो दामी आएर हावा।
उठ्छस्।
सिङ्गलै मर्ने रहेछ हौ साथीहरू, मलाई पनि हेरेन हौ कसैले त, यस्तो राम्रो भएर आएको छु, कसैले हेरेन, यत्तिकै मरेको छु, टेन्सन लाग्यो साथीहरू, यत्तिकै मरेको छु, के गर्नु गाह्रो छ मलाई।
नकचारी ओ मम्मी झन्डै लडे। मदन भण्डारी पार्क चाहिँ हामी आइसकेको छौँ गाइज होइन। अब यहाँ चाहिँ हामी जहिले पनि आइरहेको हो होइन, एभ्रिडे प्रायः जस्तो हामी बेलुका बेलुकामा आइरहेको हुन्छौँ। अब यहाँबाट चाहिँ फेरि जाऊँ, सर सर जाऊँ ल,
पखान
कि पस्ने उता।
ए साथीहरू,
हेलो एभ्री वान, हामी चाहिँ मदन भण्डारी पार्क आइसकेको छौँ। हजुरहरूले देख्नुभयो होला, चिनी पनि सक्नुभयो होला होइन, सबैजना आइरहनु भएको हुन्छ। अनि हामी चाहिँ यहाँनिर बेलुका बेलुका जहिले पनि आइरहेको हुन्छौँ नि त। अनि त्यही भएर अब हामी यहाँ नपस्ने, सिधै हामी चाहिँ अब स्मृति के अरे स्मृति पार्क होइन, स्मृति पार्कमा चाहिँ अब जान्छौँ है। त्यहाँ गएर चाहिँ म हजुरहरूलाई भिडियो बनाएर देखाउने नै छु, कस्तो रहेछ त्यहाँको स्थिति परिस्थिति तपाईँहरूलाई म देखाउने नै छु। यस्तै चलिरहेछ है गाइस। सो एभ्री वान, हामी चाहिँ स्मृति पार्कभित्र छिरिसकेको छौँ। अनि यहाँनिर चाहिँ लाइक हुन्छ नि फुलहरू चाहिँ छैन रहेछ अहिले, सबै हरियो रुखपातहरू चाहिँ रहेछ होइन। त्यही रमाइलो लाग्यो। अनि भन्नुहुन्छ नि हावा यस्तो आनन्दले चलिरहेछ, यति आनन्द भइरहेछ नि, यो गर्मी छ नि त, त्यही भएर शीतल भइरहेछ कि, धेरै शीतल भइरहेछ। अनि हामी चाहिँ हिँडिरहेछौँ।
चादरतिर मलाई कस्तो मन परेको थियो, तर के गर्ने साथी, खिच्नु सक्दिनँ।
तपाईँहरूलाई म देखाइदिन्छु होइन, एउटा फुल भेटेँ कि मैले, फुल। यहाँबाट हिँड्नुपर्छ हिँड्नुपर्छ, टक्क लाएर हिँड्नुपर्छ होइन, हिँडेको हिँडेकै छौँ हामी।
हिँडेकै हिँडेकै छौँ, यस्तो आनन्द भइरहेछ। एउटा चुडेलनी चाहिँ यहाँनिर आइरहेछ।
गफ लाउँदैछु म नि भिडियो बनाउँछु। खै तिम्रोमा भिडियो बनाइदिन्छु, मेरो बनाउँछ तिमी।
ल के छ हौ सोल्टिनी?
के छ अनुहारदेखि अलिक तल गर न। हो त्यसरी भयो, भिडियोमा हाल्नुहुन्छ कि। तिमी मेरो बनाइदियो, म तिम्रो बनाइदिन्छु। घुम त
हो त्यहाँ राम्रो चाहिँ देखिनु पर्यो नि, फेरि मारिदिन्छु नि फेरि।
आऊ।
पनि फुल रहेछ, यहाँ पनि फुल रहेछ होइन। तपाईँहरूलाई म यहाँ जे जे छ नि सबै देखाउँछु ल। अनि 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 बाँकी अरू के छ यहाँ पनि रहेछ। अनि यहाँनिर हुन्छ नि, यहाँ चाहिँ बब्बाल फुलिरहेको रहेछ के। अनि यहाँनिर चाहिँ छौँ होइन। अनि टक्क लगाएर यहाँ चाहिँ झन्डा पनि रहेछ है। झन्डा पनि फर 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 गइरहेछ है नेपालको झन्डा यहाँनिर। अनि फुल चाहिँ के हो के यसपालि कस्तो नफुलेको भनेको, फुलै छैन भनेको। पोहोर त यस्तो दामी थियो, त्यही सम्झेर यसपालि पनि आइदिएको। लास्टमा त हेर त हामी हिँड्दा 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 होइन, अब चाहिँ हामी यहाँ देख्नुभयो नि तपाईँहरूले, यो मदन भण्डारी स्मृति पार्कमा चाहिँ ठक्कै आइसकेको छौँ है। र उल्टो देखिरहेको रहेछ यो लेखेको त, कस्तो उल्टो देखिरहेको रहेछ हो। अनि यहाँनिर चाहिँ पाना पनि छ, यहाँ अब हामी फोटो खिच्छौँ होइन। अनि यहाँनिर चाहिँ यता चाहिँ के छ, बस्ने ठाउँहरू छ, यस्तै छ, रमाइलो छ। अनि यहाँ के लेखेको छ, मदन भण्डारी स्मृति पार्क लेखेको रहेछ। हो मलाई किचाउँछस्? तपाईँहरूलाई म यस्तो सुन्दर झर्ना पनि देखाउँछु, यस्तो रमाइलो छ यहाँ। बागमती नदी बगिरहेछ।
अनि यही आउनु।
एभ्रिवान, अब हामी चाहिँ भिडियोहरू हल्का बनाइसक्यौँ होइन। त्यसको लागि अब हामी चाहिँ के तिर्खा लाग्यो अरे, अनि पानी खानु जानु लागेको।
ए म तिर्खा लागेर मन्डारीले पानी खान जाने।
मलाई आइसक्रिम किनिदिनु पर्छ, मलाई आइसक्रिम किनिदिनु पर्छ,
ल ल ल ल ल
मलाई आइसक्रिम किनिदिनु पर्छ।
ल ल ल ल
मलाई अरू कुरा थाहा छैन है। जानु जानु भनेको होइन, पैसा खर्च भन्नुहुन्छ हौ होइन। कस्तो पाराले राख्नु भएको तपाईँले?
पैसा हरायो।
त्यो मेरो ब्यागमा अघि राख्नुपर्छ नि थुक्क।
अब पैसा खोज्नु जानुपर्छ गोजीमा।
त्यो अघि तपाईँले त्यो फुकाउँदाखेरि होला कि माथि ज्याकेट,
त्यो लास्टमा फुकाउँदै झऱ्यो कि सुरुमा थियो।
मान्छेले लगिहाल्छ नि,
अनि मेरो यो ब्यागमा हालेको हुन्छ त, लगिहाल्यो नि अब
भन्नुपर्छ। जाउँ जानु।
बर्बाद भयो यार। खोज्नु जाने हो,
भेटिँदैन त होला, कसले लगेछ।
कसले लगिसक्यो होइन,
भेट्यो भने ठिकै छ, भेट्यो भने खोज्नु
गाह्रो छ यार जिन्दगी एकदम। पैसा हरायो गाइस, खाजा खानु जानु भनेको लास्टमा गोजी छाउँदा पैसै हरायो भन्नुहुन्छ। अब बिजोग भएन यो।
अनि मलाई
अघि माथिनिर भिडियो बनाउँदाखेरि त्यो खोल्नु भएको थियो ज्याकेट, त्यही भएर त्यही झऱ्यो कि पक्का पनि। मान्छे कति धेरै हिँडिरहेछ, अब मान्छेले भेटेर लगिहाल्यो होला है। है त,
अनि हो त्यो नि, अब के भेटियो होला, भेटिन होला।
मेरो ब्यागमा हालेको भए पनि हुन्थ्यो कि, गोजीमा हाल्नु भएछ।
अँ त्यो भाउजूलाई थाहा भएन होला कि बिचरा, त्यो ज्याकेटको गोजी त्यो सानो त्यो झरिहाल्छ कि चिप्लेर।
अनि गाह्रो छ हौ जिन्दगीमा। आइसक्रिम किनिदिनु ल भनेको त पैसै हरायो ल भन्नुहुन्छ हौ, क्या हो? त्यो त्यति बेलासम्म थियो।
अनि त्यहाँ यस्तो गरेर फुकाउँदा अनि त्यो झरेको है, बिर्सेर जान्छु।
अनि यतैतिर हुनुपर्ने त झरेको है। मान्छे कति धेरै हिँडिरहेछ, लगिहाल्नु टिपेर। भेटिँदैन हौ यार, मान्छे कति हिँडिरहेछ। हामीले भिडियो त यतैतिर बनाएको हो, टिपेर लगिसक्यो हौ पक्का पनि। कहाँ झरै झऱ्यो, अब बर्बाद भयो। आइसक्रिम खाने पैसै हरायो, अब के खानु।
बर्बाद भयो। त्यो चिप्लिन्छ क्या त्यो गोजीमा पैसा। ओइ आइज जाउँ, भेटिँदैन के, कति मान्छेहरू हिँडिरहेछन्, कहाँ भेटिन्छ। यत्रो धेरै भिडभाड हुन्छ, मान्छेहरू टिपिहाल्छन्, टिपेर पनि दिँदैन के। बर्बाद भयो यार, पैसा हरायो नि त। सो एभ्री वान, पैसा हरायो तनाव भयो होइन। यहाँ माथिसम्म खोज्न आएको, कहाँबाट भेट्नु, मान्छेहरू कति धेरै यहाँ हिँडिरहेको छ, भिडभाड छ, अनि मान्छेले भेट्यो भने यसै पनि लगिहाल्छन्। बर्बाद भयो। अहिले के अरे खाजा खानु जाऊँ भनेर गोजीमा छाम्दाखेरि पो छैन रहेछ कि पैसा त। त्यही पनि मैले आइसक्रिम किनिदिनु पर्छ होला भनेर के अरे गोजीमा खोज्नु भएको रहेछ भाउजूले, त्यसपछि छैन पैसै गायब थियो। पैसा हराउने मान्छेहरू चाहिँ अगाडि अगाडि कुदिरहेछ पैसा नभेटेर। पैसा हराएर रुनु पर्ने ठाउँमा हाँसेर हिँडिरहेछ हौ। अब त मलाई शान्ति हुने भयो। हामी चाहिँ अब त्यो स्मृति पार्कबाट चाहिँ बाहिर निक्लिसकेको छौँ होइन, महादेव थान मन्दिरमा आइसकेको छौँ। अनि यहाँनिर चाहिँ पुरा बाटोहरू बनाइरहेको रहेछ। मदन भण्डारी पार्क निक्ल्यो है। अब हामी त्यो मन्दिरमा जाने हो हामी।
होइन नजाने हल छिराएर मान्छे टिप्छ, मैले त पानी त यहाँ
नजाने, पानी उता पाउँछ कि उता खानुपर्छ अब।
के होला के
ओइ तर मलाई त यो त कस्तो कस्तो लाग्यो यार, धेरै पछि आएर होला। पहिले त हामी यहीँनिरको कलेज पढायो हो होइन, तिनै पछि आइन् त, आजभोलि त धेरै भएको थियो नआएको, कस्तो कस्तो लागिरहेछ भनेको। ल मन्दिर आयो है,
मन्दिर छेउ आइपुगिसक्यौँ। अब हामी चाहिँ रुम जाने हो। अन्तिममा चाहिँ हामी अनि पानी खोज्दै खोज्दै हिँडेको, अब यो पानी हुन्छ ल।
भयो। यहाँभित्र चाहिँ मन्दिर छ। मेरो कलेजको हालत पनि के भयो होला भनेर माया लागिरहेछ यहाँ। आइज न यार, हाम्रो कलेज हेरेर जाउँ न एकचोटि।
पानी चाहिँ नलिने, अहिले मामा
पानी किन्ने हो के किन्ने हो, पक्नु पक पक मन्दिर पसौँ न यहाँ। कस्तो के गरेर है यो बनाउनु लाग्यो हो के हो, पालहरू टाँकिरहेको रहेछ, यस्तो यस्तो बनाएर रहेछ, यस्तो यस्तो गरिरहेको रहेछ। यहाँ पहिला हामी दिनै पछि कति बस्थ्यौँ, कति भिडियो बनाउँथ्यौँ, टिकटक बनाउँथ्यौँ होइन। आजभोलि त धेरै भयो नआएको, कस्तो लागिरहेको रहेछ के। ल हाम्रो कलेज चाहिँ त्यो माथिको हो, देखिरहेछ, यस्तै चलिरहेको रहेछ जिन्दगीको मोडमा। टाइम पानी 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 भनेर एउटा मर्नै लागिसक्यो। महादेव थान मन्दिर यही हो।
त्यही हो।
अनि त्यहाँदेखि उता अलिकति माथि चाहिँ हाम्रो
अनि म महादेव उता छ भने म पार्वती यता छु, म पार्वती यता छु, महादेव भित्र हुनुहुन्छ भने म पार्वती यहाँ बाहिर छु है गेटमा।
त पार्वती हो।
फेरि मलाई हेर्नु नबिर्सिनु।
ल जाउँ जाउँ पानी खाने भने होइन
यहाँ मान्छे मर्न लागिसक्यो।
बिचरा। अब यतैबाट हामी सिधै जाने के, उता उतै
उताबाट जानु भने जाऊँ, उता जानु भने जाऊँ।
पानी खाऊ सरकार,
साथीहरू अब चाहिँ बल्ल मैले पानी भेटेँ भने जस्तै, अनि अब चाहिँ म खान लागेको छु है। यत्रो तलबाट खोज्दै खोज्दै आएको, अन्तिममा बल्ल यहाँ मात्रै पानी पायो। धन्नले मरिनामा उकालोमा घाममा पोलेर पानी खान नपाएर ह्याप्याक ह्याप्याक भएर आउँछ खान्छु ल।
खाए ल भन्न। सो एभ्री वान, अब हामी चाहिँ महादेव थानबाट पनि अलिकति उता जाँदैछौँ होइन। अब यहाँबाट चाहिँ हामी रुमतिर जाँदैछौँ। अनि हामी यहीँ महादेव थान सरस्वती कलेज पढायो हो नि त पहिला। अनि यो बाटो चाहिँ हामी कति धेरै हिँड्थ्यौँ, यो मदन भण्डारी पार्कमा हामी कति भिडियो बनाउँथ्यौँ साथीहरूसँग होइन। अनि हाम्रो एउटा जक्सनै थियो कि भिडियो बनाउने, अनि त्यसपछि चटपटे खाने, पानीपुरी खाने एउटा हाम्रो जक्सन थियो कि।
साथीहरू हामीले सधैँ कलेजबाट आउँदाखेरि खाने चटपटे खाने खाने।
अनि त्यही याद आयो क्या, म कति भयो नि त, 2 वर्ष भइसक्यो कलेज सकेको, अनि फेरि आएकै छैन कि म यतातिर खासै। अनि आजै हो आएको। अनि फेरि त्यो आन्टीकोमा पसेर आज हामी चटपटे खान्छौँ ल।
साथीहरू हाम्रो चटपटे खाने पसल चाहिँ खुल्लै रहेछ, तर धेरैजना हुनुहुँदो रहेछ मान्छेहरू पाउँछ।
खुल्लै छ। आन्टी चाहिँ मस्की मस्की चटपटे बनाउनु हुँदो रहेछ। अब हेरौँ हामीलाई चिन्ने हो कि नचिन्ने हो आन्टीले। अब हामीलाई चाहिँ खाजा खाने टाइम भइसकेको छ। त्यसपछि पहिला चाहिँ हामीले आइसक्रिम खायौँ। सुरुमा चाहिँ हामीले चटपटे पानीपुरी खायौँ, अनि त्यसपछि चाहिँ आइसक्रिम खाँदैछौँ। अब चाहिँ हामी हाम्रो फेभरेट चाहिँ के हो, पानीपुरी चटपटे, अनि त्यहाँदेखि आइसक्रिम, अनि बिमा नुडल्स है। अनि हामी चाहिँ खान लागेको है।
साथीहरू हाम्रो खाजा त खाइसकेको थियौँ, त्यो पनि फेरि खान मन लाग्यो होइन। हाम्रो फेभरेट चटपटे पानीपुरी खाइसक्यौँ, त्यसपछि अब फेरि हामी
खानु हुँदैछ है सबैजना।